अहिले नेपालमा नयाँ उदाउँदै गरेका पार्टीहरू सबै हैन चुनाव अगाडि नै अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनौँ न नेतृत्वमा चाहिँ कागज गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ। अन्तिममा अहिले नेपालको चर्चित मन्त्री कुलमान घिसिङलाई पनि हैन पार्टीमा भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अलिकति हुन्छ नि वरिष्ठ उपाध्यक्ष दिएर मिलाइसक्नुभयो। उहाँहरूले सायद दुई तिहाई ल्याउने कुरा पनि छ दम्बको साथ भन्नुहुन्छ, तर हर्क साम्पाङज्यू किन मिल्न चाहनु भएन?
यस्तो हो, हर्क साम्पाङ भनौँ या श्रम संस्कृति पार्टी शुद्ध पार्टी हो।
हजुर, शुद्ध पार्टी।
कुनै भ्रष्टाचारहरूसँग गाँठाबन्धन गर्न मिल्न, के के गाँठ जन्धन के के भन्छ त्यो गर्न चाहँदैन। त्यही कारणले हो। किन भन्दाखेरि पहिलेका दलहरूले पटक पटक झुक्काए, भ्रष्टाचारीहरूसँग हात मिलाए होइन, भ्रष्टाचारीहरूसँग पैसा थापेर खाए, अनि जनतालाई चाहिँ सिधा सादा नेता कार्यकर्ता र जनतालाई चाहिँ अधिकार अस्तित्व पहिचान भन्दै झुक्काए।
हजुर,
त्यही कारणले गर्दाखेरि अब यस्तो खालको राजनीति गर्नु हुँदैन भनेर चाहिँ हामी लागेका छौँ र हाम्रो श्रम संस्कृति पार्टी लागेको छ र यो पार्टीले धोका दिने काम गर्दैन। त्यो कारणले गर्दा हो।
दलीय व्यवस्थामा सम्भव छ त तपाईँहरूले दुई तिहाई ल्याउने अहिले भन्नु त दम्बको साथ हामी दुई तिहाई ल्याउँछौँ भन्नुहुन्छ तपाईँहरू।
हामी जनताले दियो भने दुई तिहाई ल्याउँछौँ, जनताले दियो भोट दियो भने हामी दुई तिहाई ल्याउँछौँ। जनताको हातमा छ। जनतालाई त्यही भ्रष्टाचारी ठगहरूलाई नै मन पराउँछ भन्ने चाहिँ के गर्नु र हामीले, होइन?
तर आम जनताहरूले भन्दैछ पुरानो पार्टीहरूले 60-70 वर्षमा नेपाललाई अब विकास गरेन, 2007 सालको राणा शासनको अन्त्यपछि त यी पुराना माओवादी काङ्ग्रेस एमालेहरू त पटक पटक सत्तामा जानुभयो नि त, यिनीहरूबाट काम भएन। अब नयाँ नयाँ बालेन हर्क रवि कुलमान मिल्नुपर्छ भन्दा नि तपाईँहरू मिल्नु चाहनु भएन।
खोइ यस्तो हो, खोइ बालेन हामीसँग मिलेको, खोइ कुलमान मिलेको है। हामी त सहकारी ठगसँग र देशद्रोहीसँग कुनै पनि हालतमा मिल्दैनौँ, कुनै पनि हालतमा मिल्दैनौँ। तपाईँ ढुक्क हुनु।
बालेन शाहलाई कसरी तपाईँले देशद्रोही भन्दै हुनुहुन्छ?
अब बालेनको के छ नियति थाहा छैन, अहिलेसम्म युवा युवतीहरूले मन पराएका व्यक्ति हुन्, तर उहाँ जस्तो व्यक्ति सहकारी ठगसँग र देशद्रोही जो व्यक्तिसँग मिल्नु भनेको त्यो चाहिँ जनतालाई धोका हो, देशलाई धोका हो। है, धोका दिएको, धोका दिएको।
तपाईँले भनेअनुसार रवि लामिछानेको नभइदिएको भए कुलमान बालेन हर्क मिल्ने सम्भावना थियो रहेछ होइन?
खोइ त्यो के के थिए मलाई त थाहा छैन, तर जुन आज बालेनजी र कुलमान हाम्रो सर चाहिँ अब उता रवि लामिछानेलाई पार्टी अध्यक्ष सभापति मानेर जानुभयो,
तपाईँहरूको पार्टी अध्यक्षलाई पनि त कुलमान घिसिङज्यूले अफर त दिएको अरे त तपाईँहरूको पार्टीको मलाई अध्यक्ष बनाउनु भनेर।
होइन त हावा कुरा हो।
श्रम संस्कृति पार्टी एक्लै हिँड्छ होइन, गठबन्धन गर्दैन।
एक्लै जनतासँग गठबन्धन गर्छ, त्यो भ्रष्ट ठग नेताहरूसँग गठबन्धन गर्दैन।
तपाईँहरू त त्यसो भए त प्रतिपक्ष बसेर ट्याउ ट्याउ सांसद भवनमा कराउने भन्दा के होला विकल्प अर्को?
जनताले दियो भने कराउने मात्रै होइन, यी शासकहरूलाई हामी देशबाट लखेट्छौँ, भ्रष्टाचारीहरूलाई जेलमा कोच्छौँ है। कराउने मात्रै होइन, जनताले साथ मात्रै दियोस् न। यिनीहरूलाई के गर्नुपर्छ हामीलाई राम्रो थाहा छ र देश कसरी बनाउनुपर्छ राम्रो थाहा छ हामीलाई।
तपाईँहरूको फेरि अहिले लाइन त एकदम राम्रो छ। अब हिजो सिजिपिङको कुरा गर्ने भने बेल्चाइ बोकेर हिँड्ने, हर्क साम्पाङज्यू पनि बेल्चाइ बोकेर हिँड्नु भएको छ, सिजिपिङसँग नाम पनि जोडिएको छ। अहिले 77 जिल्लामा तपाईँले श्रमदान पनि गर्दै हुनुहुन्छ, तर सत्तामा पुग्नुको लागि त गठबन्धन चाहिँ गर्नुपर्छ नि त। किन यो किन केमा चुक्नुभयो तपाईँहरू?
हामी गठबन्धन गर्दैनौँ कुन, होइन, भ्रष्टहरूसँग ठगहरूसँग गठबन्धन गर्दैनौँ हामी। उनीहरूसँग जितेर गएपछि भ्रष्ट ठगहरूसँग गठबन्धन गरेर गइसकेपछि उनीहरूले भनेको मान्नु पर्यो है। हामी एउटै पार्टीको हो, हाम्रो एउटै टिमको हो, त्यसो गर्न पाइँदैन भनेर भन्छ। त्यो कारणले हामी त्यो हुँदै हुँदैन, असम्भव।
3 करोड नेपाली जनताहरूले के भन्नु हुँदैछ भने बालेन शाहलाई प्रधानमन्त्री त दिइसक्यो रवि लामिछानेज्यूले, अब कुलमान घिसिङ जस्तो चर्चित मन्त्रीलाई अब त्यहाँ भनौँ न पार्टीको वरिष्ठ उपाध्यक्ष दिइसक्यो, हर्क साम्पाङज्यूलाई पनि त त्यहाँ मिल्यो भने गृहमन्त्री दिने सम्भावना छ नि भन्दैछ।
एउटा ए बाबा यस्तो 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 हो, दिँदैन हो। कहाँ र हर्क साम्पाङलाई गृहमन्त्री दिन्छ, रवि लामिछानेलाई कहाँ प्रधानमन्त्री बनाउँछ है? अब हेर्नुहोस्,
बालेन शाहलाई त बनाउनै भयो त नि, सिग्नेचरै गरिसक्यो त।
सुन्नुहोस्, सुन्नुहोस्, रवि लामिछाने बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैन एक नम्बरमा।
बालेन शाहले पार्टी अध्यक्ष कसलाई मानेको छ भन्दाखेरि रवि लामिछानेलाई, सभापति उहाँलाई मानिदिइसकेको छ।
सभापति,
सर्वे सर्वा हजुर तपाईँ नै भनेको छ।
दलको नेता बालेन शाह, प्रधानमन्त्री त उहाँ छ नि त क्याबिनेटमा।
त्यो त त्यो होइन, त्यो होइन, प्रधानमन्त्री बन्दैन, यो झुक्काएको मात्रै हो जनतालाई।
कसरी बन्दैन तपाईँले फेरि कसरी बन्दैन भन्दै हुनुहुन्छ?
त्यो ढाँटेको जनतालाई ढाँटेको बन्दैन, के को बन्छ? बन्दैन, यिनीहरूले ढाँटेको जनतालाई। अर्कै छ
बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङलाई मिलाउने ग्रिन डिजन विदेशी हो त?
होइन हो, विदेशी नै हो, सबै विदेशीको इसारामा मिलाएको हो। पुरानो त पुरानो भइहाले, नयाँहरू जुन नयाँ जोगीहरू हुन्, आजसम्म ढाँटेका झुक्काका होइन।
हजुर
हेर्नुहोस्, 2045-46 सालको जनआन्दोलन है, 62-63 सालको जनयुद्ध, 2007 सालको क्रान्ति।
हजुर
तर के हो भने टाउकोमा चाहिँ ती षड्यन्त्रकारीहरू आइदिए, रूप बदल्नेहरू आए, जनतालाई झुक्काउनेहरू आइदिए।
हजुर हजुर
त्यो कारणले हाम्रो अग्रजहरूले धोका पाउँदै पाउँदै आएको छ।
हजुर।
अब धोका खानु हुँदैन, यिनीहरूले झुक्काउँदैछ। एउटै मात्रै राष्ट्रवादी पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य राज सर। हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
आरामै छु।
सर, वास्तवमा भन्नुपर्दा अहिले नेपालमा नयाँ उदाउँदै गरेका पार्टीहरू सबै होइन, चुनाव अगाडि नै अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनौँ न नेतृत्वमा चाहिँ कागज गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ। अन्तिममा अहिले नेपालको चर्चित मन्त्री कुलमान घिसिङलाई पनि होइन पार्टीमा भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अलिकति हुन्छ नि वरिष्ठ उपाध्यक्ष दिएर मिलाइसक्नुभयो। उहाँहरूले सायद दुई तिहाई ल्याउने कुरा पनि छ दम्बको साथ भन्नुहुन्छ, तर हर्क साम्पाङज्यू किन मिल्न चाहनु भएन?
यस्तो हो, हर्क साम्पाङ भनौँ या श्रम संस्कृति पार्टी शुद्ध पार्टी हो।
हजुर, शुद्ध पार्टी।
कुनै भ्रष्टाचारहरूसँग गाँठाबन्धन गर्न मिल्न, के के गाँठ जन्धन के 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 भन्छ त्यो गर्न चाहँदैन। त्यही कारणले हो। किन भन्दाखेरि पहिलेका दलहरूले पटक पटक झुक्काए, भ्रष्टाचारीहरूसँग हात मिलाए होइन, भ्रष्टाचारीहरूसँग पैसा थापेर खाए, अनि जनतालाई चाहिँ सिधा सादा नेता कार्यकर्ता र जनतालाई चाहिँ अधिकार अस्तित्व पहिचान भन्दै झुक्काए।
हजुर
त्यही कारणले गर्दाखेरि अब यस्तो खालको राजनीति गर्नु हुँदैन भनेर चाहिँ हामी लागेका छौँ र हाम्रो श्रम संस्कृति पार्टी लागेको छ र यो पार्टीले धोका दिने काम गर्दैन।
सर, तर वास्तवमा भन्नुपर्दा कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने गठबन्धनमा त तपाईँहरूलाई घाटा भयो नि।
होइन, त्यो हामीसँग घाटा होस् या फाइदा त्योसँग हामीलाई महत्त्व छैन। किन भन्दाखेरि हामीलाई सत्ताको लोभ लालच छैन है।
हजुर
हामीलाई जनताको सेवा गर्नु छ, जनताले अनुमोदन गर्नुपर्छ र जनताले हामीलाई जिताएर पठाउनुपर्छ। हामी विदेशीको इसारामा, विदेशीको ले दिएको पैसामा हामी राजनीति गर्दैनौँ। किनभने उनीहरूले दिएको पैसा, उनीहरूको इसारामा हामीले काम गर्न थालिसकेपछि के हुन्छ भने उनीहरूले भनेको मान्नु पर्यो, जनताको हितमा काम बन्दैन।
हजुर।
त्यो कारणले गर्दा
तर अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि हर्क साम्पाङको पक्षमा नेपालका भनौँ न राष्ट्रिय मिडियाहरू, टेलिभिजनहरूले पनि भनिसक्नु नि, पूर्वमा पुरानो पार्टीहरूको किल्ला तोड्दैछ श्रम संस्कृति पार्टीले हर्क साम्पाङले भन्दै गर्दाखेरि नयाँ शक्तिहरू मिलेर तपाईँहरूसँग तालमेल चुनाव लड्दा तपाईँहरूलाई घाटा हुन्छ नि, भोट काट्यो भने।
त्यो हामी अब यस्तो हो, हाम्रो जुन एक किसिमको जुन नैतिकता छ नि, त्यो नैतिकताले जति नै पार्टीलाई फाइदा होस्, जति नै व्यक्तिलाई फाइदा होस्, हामी नैतिकता गुमाउन चाहँदैनौँ।
हजुर हजुर।
त्यो कारणले गर्दा हो।
दलीय व्यवस्थामा सम्भव छ त तपाईँहरूले दुई तिहाई ल्याउने अहिले? भन्नु त दम्बको साथ हामी दुई तिहाई ल्याउँछौँ भन्नुहुन्छ तपाईँहरू,
हामी जनताले दियो भने दुई तिहाई ल्याउँछौँ, जनताले दियो भोट दियो भने हामी दुई तिहाई ल्याउँछौँ। जनताको हातमा छ। जनतालाई त्यही भ्रष्टाचारी ठगहरूलाई नै मन पराउँछ भन्ने चाहिँ के गर्नु र हामीले, होइन?
तर आम जनताहरूले भन्दैछ पुरानो पार्टीहरूले 60-70 वर्षमा नेपाललाई अब विकास गरेन, 2007 सालको राणा शासनको अन्त्यपछि त यी पुराना माओवादी, काङ्ग्रेस, एमालेहरू त पटक पटक सत्तामा जानुभयो नि त, यिनीहरूबाट काम भएन, अब नयाँ नयाँ बालेन हर्क रवि कुलमान मिल्नुपर्छ भन्दा पनि तपाईँहरू मिल्नु चाहनु भएन।
खोइ यस्तो हो, खोइ बालेन हामीसँग मिलेको, खोइ कुलमान मिलेको है। हामी त सहकारी ठगसँग र देशद्रोहीसँग कुनै पनि हालतमा मिल्दैनौँ, कुनै पनि हालतमा मिल्दैनौँ। तपाईँ ढुक्क हुनु।
बालेन शाहलाई कसरी तपाईँले देशद्रोही भन्दै हुनुहुन्छ?
अब बालेनको के छ नियति थाहा छैन, अहिलेसम्म युवा युवतीहरूले मन पराएका व्यक्ति हुन्, तर उहाँ जस्तो व्यक्ति सहकारी ठगसँग र देशद्रोही जो व्यक्तिसँग मिल्नु भनेको त्यो चाहिँ जनतालाई धोका हो, देशलाई धोका हो है।
तपाईँले भनेअनुसार रवि लामिछानेको नभइदिएको भए कुलमान बालेन हर्क मिल्ने सम्भावना थियो रहेछ होइन?
धोका दिएको, धोका दिएको। खोइ त्यो के के थिए मलाई त थाहा छैन, तर जुन आज बालेनजी र कुलमान हाम्रो सर चाहिँ अब उता रवि लामिछानेलाई पार्टी अध्यक्ष सभापति मानेर जानुभयो है,
तर रवि लामिछानेले त त्याग तपस्या गर्यो नि त, र बालेन शाहलाई भावी प्रधानमन्त्री 5 वर्ष कार्यकारी बनाउनु चाह्यो नि त।
के त्याग गरेको छ।
म्यान्डेटै उहाँहरूले सिग्नेचरै गरिसक्नु भयो, साइनै गरिसक्नु भयो त म्यान्डेटमा।
यस्तो हो, यो प्रधानमन्त्री किन बनाउन खोज्यो भने उनीहरू त एउटै हुन् नि त, देश र जनताको हितमा काम गर्न सक्दैन। केही राम्रो काम गर्ला, धेरै नगर्ला, केही राम्रो काम गर्ला होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि उहाँहरू मिले होइन, तर उनीहरूले आमूल परिवर्तन ल्याउँदैन।
तपाईँहरूको पार्टी अध्यक्षलाई पनि त कुलमान घिसिङज्यूले अफर त गरे त तपाईँहरूको पार्टीको मलाई अध्यक्ष बनाउनु भनेर।
होइन, त हावा कुरा हो।
श्रम संस्कृति पार्टी एक्लै हिँड्छ होइन, गठबन्धन गर्दैन।
एक्लै जनतासँग गठबन्धन गर्छ, त्यो भ्रष्ट ठग नेताहरूसँग गठबन्धन गर्दैन।
तपाईँहरू त त्यसो भए त प्रतिपक्ष बसेर ट्याउ ट्याउ सांसद भवनमा कराउने भन्दा के होला विकल्प अर्को?
जनताले दियो भने कराउने मात्रै होइन, यी शासकहरूलाई हामी देशबाट लखेट्छौँ, भ्रष्टाचारीहरूलाई जेलमा कोच्छौँ है। कराउने मात्रै होइन, जनताले साथ मात्रै दियोस् न। यिनीहरूलाई के गर्नुपर्छ हामीलाई राम्रो थाहा छ र देश कसरी बनाउनुपर्छ राम्रो थाहा छ हामीलाई।
तपाईँहरूको फेरि अहिले लाइन त एकदम राम्रो छ। अब हिजो सिजिपिङको कुरा गर्ने भने बेल्चाइ बोकेर हिँड्ने, हर्क साम्पाङज्यू पनि बेल्चाइ बोकेर हिँड्नु भएको छ, सिजिपिङसँग नाम पनि जोडिएको छ। अहिले 77 जिल्लामा तपाईँले श्रमदान पनि गर्दै हुनुहुन्छ, तर सत्तामा पुग्नुको लागि त गठबन्धन चाहिँ गर्नुपर्छ नि त। किन यो किन केमा चुक्नुभयो तपाईँहरू?
हामी गठबन्धन गर्दैनौँ कुन, होइन होइन, भ्रष्टहरूसँग ठगहरूसँग गठबन्धन गर्दैनौँ हामी। उनीहरूसँग जितेर गएपछि भ्रष्ट ठगहरूसँग गठबन्धन गरेर गइसकेपछि उनीहरूले भनेको मान्नु पर्यो है। हामी एउटै पार्टीको हो, हाम्रो एउटै टिमको हो, त्यसो गर्न पाइँदैन भनेर भन्छ। त्यो कारणले हामी त्यो हुँदै हुँदैन, असम्भव।
3 करोड नेपाली जनताहरूले के भन्नु हुँदैछ भने बालेन शाहलाई प्रधानमन्त्री त दिइसक्यो रवि लामिछानेज्यूले, अब कुलमान घिसिङ जस्तो चर्चित मन्त्रीलाई अब त्यहाँ भनौँ न पार्टीको वरिष्ठ उपाध्यक्ष दिइसक्यो, हर्क साम्पाङज्यूलाई पनि त त्यहाँ मिल्यो भने गृहमन्त्री दिने सम्भावना छ नि भन्दैछ।
एउटा ए बाबा यस्तो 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 हो, दिँदैन हो। कहाँ र हर्क साम्पाङलाई गृहमन्त्री दिन्छ, रवि लामिछानेलाई कहाँ प्रधानमन्त्री बनाउँछ है? अब हेर्नुहोस्,
बालेन शाहलाई त बनाउनै भयो त नि, सिग्नेचरै गरिसक्यो त
सुन्नुहोस् सुन्नुहोस्, रवि लामिछाने बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैन एक नम्बरमा। बालेन शाहले पार्टी अध्यक्ष कसलाई मानेको छ भन्दाखेरि रवि लामिछानेलाई, सभापति उहाँलाई मानिदिइसकेको छ।
सभापति,
सर्वे सर्वा हजुर तपाईँ नै भनेको छ।
दलको नेता बालेन शाह प्रधानमन्त्री त उहाँ छ नि त क्याबिनेटमा।
त्यो त त्यो होइन होइन, त्यो होइन होइन, प्रधानमन्त्री बन्दैन, यो झुक्काएको मात्रै हो जनतालाई।
कसरी बन्दैन तपाईँले फेरि कसरी बन्दैन भन्दै हुनुहुन्छ?
त्यो ढाँटेको जनतालाई ढाँटेको बन्दैन, के को बन्छ? बन्दैन यिनीहरूले ढाँटेको जनतालाई।
तपाईँहरूको पार्टी अलिकति घमण्डी हो कि के? सुदन गुरुङले पटक पटक फोन गरेर आएको छ भन्दैछ, हर्क साम्पाङलाई नै मिलाउने कोसिस गर्दैछु भनेर मिडियामा बोलिसक्नुभयो।
त्यो यस्तो हो, त्यो उनीहरूको के के छ मलाई थाहा छैन, तर पटक पटक त कहाँ के गर्थ्यो र गर्दैन।
हजुर,
सबै नेताको आफ्नो आफ्नो घमण्ड छ।
बालेन शाहले त स्ट्याटसै लेखिसक्यो नि सुदन गुरुङलाई, बोदरले देशको लागि योगदान गरेको 100 वर्षसम्म इतिहास रहन्छ भनेर त्यति धेरै गरेर बालेन शाहहरू लगायत अब तपाईँहरूले हिजो सुदन गुरुङहरूलाई विदेशीको इसारा भन्नुहुन्छ, देशको निम्ति यति धेरै योगदान गरौँ।
यस्तो हो, यस्तो यस्तो हो, सुदन गुरुङलाई त त्यो देखाएको हो के यो मान्छे हो हामीलाई मिलाउने। सुदन गुरुङ को र मिलाउँछ?
बार्बर फाउन्डेसनको अध्यक्ष हो नि अहिले।
सुदन गुरुङले भनेको हो, सुन, सुदन गुरुङले भनेको हो रवि लामिछानेले मान्छ।
मानिरहेको छ त अहिले, मानिरहेको छ त नि अहिले, मानिरहेको छ त नि अहिले।
कुलमान घिसिङले मान्छ, बालेन शाहले मान्छ? होइन, त्यो बाहिर यसो जनतालाई नाटक देखाएको, पर्दा पछाडिको गेम अर्कै छ। सिधा सादा जनतालाई ढाँट्नु झुक्काउनु त हो है, पर्दा पछाडिको गेम अर्कै छ, खेल अर्कै छ।
बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङलाई मिलाउने ग्रिन डिजन विदेशी हो त?
होइन हो, विदेशी नै हो, सबै विदेशीको इसारामा मिलाएको हो। पुरानो त पुरानो भइहाले, नयाँहरू जुन नयाँ जोगीहरू हुन्, आजसम्म ढाँटेका झुक्काएका होइन।
हजुर
हेर्नुहोस्, 2045-46 सालको जनआन्दोलन है, 62-63 सालको जनयुद्ध, 2007 सालको क्रान्ति।
हजुर
तर के हो भने टाउकोमा चाहिँ ती षड्यन्त्रकारीहरू आइदिए, रूप बदल्नेहरू आए, जनतालाई झुक्काउनेहरू आइदिए।
हजुर हजुर
त्यो कारणले हाम्रो अग्रजहरूले धोका पाउँदै पाउँदै आएको छ।
हजुर।
अब धोका खानु हुँदैन, यिनीहरूले झुक्काउँदैछ। एउटै मात्रै राष्ट्रवादी पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
तर सर वास्तवमा भन्नुपर्दा रवि लामिछानेहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा, कुलमान घिसिङज्यूहरूको एजेन्डा, बालेन शाहहरूको एजेन्डा त उहाँहरू सत्तामा पुग्यो भने त प्रदेश खारेज गर्नुपर्छ भन्दैछ अरे नि। यसलाई स्वीकार्य छ कि छैन तपाईँहरूको?
यस्तो छ,
स्थानीय सरकार केन्द्रमा चाहिँ हुने प्रदेश खारेज।
हाम्रो पार्टीको एजेन्डामा सङ्घीयता त छ होइन, सङ्घीयताको बहाना गरेर चाहिँ उनीहरूले चाहिँ जनतालाई झुक्काइरहेछन्, ढाँटिरहेछन्।
हजुर हजुर हजुर
सङ्घीयताले देश बिगारेको होइन, गरिब बनाएको होइन, भ्रष्टाचारीहरूले चाहिँ देश बिगारेको हो, देश गरिब बनाएको हो।
हजुर।
तर यहाँ चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउनका निम्ति सङ्घीयता देखाइदियो, सिधा सादा लाटालाटी जनताहरूलाई हो नै भन्छ के।
तपाईँहरूको हजुर हजुर प्रदेश खारेज हुँदैन तपाईँहरूको पार्टीबाट पनि है?
श्रम संस्कृति पार्टीले प्रदेश खारेज गर्दैन।
तपाईँहरूले अब आगामी आउने निर्वाचनमा कति सिट ल्याउनुहुन्छ त? तपाईँहरूले भन्नु त हुन्छ हामी बेल
मिनिमम 50 to 60 minimum,
50 to 60 कम्तीमा पनि।
कम्तीमा पनि
एजेन्डा त राम्रो छ, हामी श्रम गर्छौँ, पाखुरा बजाउँछौँ। फेरि तपाईँहरूको पार्टीको अध्यक्ष तथा सभापतिको नारा एकदम राम्रो छ, 3 करोड जनताको 6 करोड हात चलाउने हो बेल्चा भन्नुहुन्छ।
हो त। श्रम गर्नै पर्छ, श्रम नीति देशमा हुनुपर्छ है।
के पुरानो पार्टीहरू के मरेको जन्तु नै हो त? अस्ति हर्क साम्पाङज्यूले एउटा कार्यक्रममा के भन्नुभयो भने कटारीमा पुरानो पार्टीलाई किन गाली गर्नु, उनीहरू भनेको त मरेको जन्तु हो, मरेको जन्तुलाई त जुम्राले पनि छोड्छ भन्नु हो क्या।
उनीहरू भनेको जिउँदा लासहरू हुन्, देश र जनताको हितमा काम गर्न सक्दैनन्। यिनीहरू मरेकै बराबर त हो त, कहाँ जिउँदो भए त देश र जनताको हितमा काम गरिहाल्थे नि त।
आम जनताहरूले चाहिँ भन्दै हुनुहुन्छ बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङलाई हर्क साम्पाङज्यूले गाली गरेर अलिकति रुष्टा भयो है भन्दै हुनुहुन्छ। तर तपाईँहरूले बोल्नु त सत्य नै बोल्नु भएकोलाई एमसिसीको मतियार भन्नुहुन्छ, बालेन शाहलाई विदेशीको दलाल भन्नुहुन्छ, अब रवि लामिछानेलाई सहकारी ठग भन्नुहुन्छ, यो प्रमाण छ सर?
ए प्रमाण भएर रवि लामिछानेले आफै स्वीकारेको कुरो होइन। रवि लामिछानेले के भन्दैछ, म तिर्छु मलाई छोडिदेऊ भनेर जेलभित्रबाट भनेको होइन। अनि त्यत्रो प्रमाण वर्षमा 60-60 करोड कहाँबाट आयो? बुढीको खातामा 21-21 करोड कहाँबाट आयो? कमाएको उद्योग व्यवसायी हो, लुटेको हो क्या जनतालाई सब।
तर आम जनताले त भन्छ नि सर, सहकारी ठगमा त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई त राजनीति प्रतिशोध साधेको भन्छ नि। सहकारी ठगमा नम्बर 1मा एमाले, 2मा काङ्ग्रेस, 3मा माओवादी, राजसपा त अन्तिममा आउँछ भन्छ त।
होइन यिनीहरू हो हो सबै दलहरू छन्, पुराना जति सबै छन्, त्यसमा नयाँ एउटा थपिएको भने राष्ट्रिय स्वतन्त्र पार्टी हो। यी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनतालाई झुक्काउनुमा एकदम सिपालु छन्, बाठाहरू छन्। यसरी जनतालाई ढाँट्ने झुक्काउनेहरूले देशमा परिवर्तन ल्याउँछ भनेको यो गलत हो, यसरी नझुकिनु।
तपाईँले त फेरि सहकारी पीडितहरूको बारेमा बुलन्द आवाज धर्नै एक वर्ष भान्चोकमा गर्नुभयो, तपाईँले धर्ना गर्दाखेरि केही सफल भयो त त्यो?
असफलता त धरानमा हामीले थुप्रो गरेका छौँ। के हो भन्दाखेरि पहिलो कुरो हामीले धरना सुरु गरेपछि सहकारी पीडित ठगहरूलाई पक्राउ सुरु गरियो एक नम्बरमा है।
हजुर
दुई नम्बरमा हामीले समस्याग्रस्त घोषणा गराउन सफल भयौँ।
हजुर
तिन नम्बरमा सहकारी सञ्चालक समितिहरू सबै सतर्क भए, अब ठगेर खाँदैनन्, डराए है।
हजुर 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 सर
अर्को कुरो भनेको हामीले जुन एयरपोर्टको घर जग्गाहरू छेउछाउको सेवा सुविधाहरू रोकेका थियो त्यो फुकुवा भयो होइन।
हजुर।
यी तमाम कुरोहरू भए क्या। तर यी कुराहरू के हो भन्दाखेरि हामीले गर्दा गरेको हो, तर यी सर्वसाधारण जनताहरूले त हत्तपत्त बुझ्दैन।
होइन,
हजुर सर, अब यो चुनावै नजिक आएको कारणले गर्दा म अलिकति फेरि चुनावतिर तपाईँहरूलाई जोड्न चाहन्छु। तपाईँहरूको श्रम संस्कृति पार्टी नेपालमा कुनै पार्टीसँग गठबन्धन गर्दैन होइन?
गर्दैन।
पछि चुनाव पछाडि तपाईँहरूलाई अलिकति भनौँ न गिल्टी फिल हुँदैन? हामी पनि गठबन्धन गरेको भए गृहमन्त्री प्रधानमन्त्रीको लागि बन्नुको लागि हामी पनि यो क्यापेबल थियो रहेछौँ भन्ने सोच पनि त आउँछ होला। फेरि गठबन्धन गर्दै भए तपाईँहरूको सिट पुरा 100 सिट आउला
यस्तो हो, त्यो होइन हो, त्यो त जनताले दिने हो कि आफै हुने होइन। गठबन्धन गर्दैमा जनताले धेरै मत दिन्छ, सबै मत दिन्छ भन्नु चाहिँ गलत हो। दुई चारजना नेताको पछाडि लाखौँ करोडौँ जनता लाग्छन्, लाग्दैनन्। पहिले जस्तो छैन,
कन्फिडेन्टका साथ नै। हेर्नु त बालेन शाहलाई प्रधानमन्त्री त सारिसक्यो त।
त्यो बिचको कुरा हो, हावादारी हो। प्रधानमन्त्री रवि लामिछानेले कुलमान घिसिङ दुईजनाले भन्दैमा प्रधानमन्त्री भइहाल्छ? जनताले भोट दिनु परेन? उनीहरू भगवान हुन्, उनीहरूले जे भन्यो त्यही हुने
उज्यालो महानायक भनेर त कुलमान घिसिङज्यूलाई भन्नुहुन्छ उज्यालोको महानायक, उहाँको पछि जनता एकदमै धेरै छ नि। बालेन शाहको हेर्नु त चर्चा परिचर्चा,
हो। उहाँको पछाडि सुन्नु न, उहाँको पछाडि जनता छ त सहकारी ठगले चलाएको पार्टीलाई भोट दिन्छ होला त? जनताहरू लाटा छन् है, जनताहरू लाटा छन्।
तपाईँको पार्टी सभापतिले लेख्नुभएछ कि उज्यालो नेपालका साथीहरू भोट घन्टीमा हाल्ने हो कि मुढामा हाल्ने हो, पार्टी जन्मेको एक महिना नभई पहिला गएछ भन्दै हुनुहुन्छ स्ट्याटसमा, यो सत्य हो त सर?
होइन, ती सामान्य कुराहरू भइहाल्छन्, आउने जाने भइहाल्छन्। अब के के पहिला जान्छ त्यो कुराहरू अब सामान्य हुन्।
बालेन शाह र कुलमान घिसिङज्यूले त्यति उहाँहरूको राम्रो छवि हुँदा हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी चुनाव चिन्ह लिएर चुनाव निर्वाचनमा जाने कसरी घोषणा गर्यो होला? यत्रो ठुलो चुनौती लियो होला सर कि प्रधानमन्त्रीकै लागि हो?
होइन हो, उनीहरूलाई त अब त्यो विदेशी शक्तिहरूले खेलाइलागेका छन् होइन, पहिलो कुरो। दोस्रो कुरो यी पुराना दलहरूलाई नै भित्री भित्री के के षड्यन्त्र गर्छन् थाहा छैन।
हजुर,
त्यो कारणले गर्दाखेरि यी धेरै कुराहरू छन् क्या।
तपाईँले कसरी बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैन रवि लामिछानेले भन्नु सक्नुभयो?
जनताले भोट दिनु परेन, दुईजनाको मतले प्रधानमन्त्री हुन्छ। हावादारी कुरो,
पुराना त्यत्रा देश बेच्ने नेताहरू एमाले काङ्ग्रेसको दुई तिहाई आउने, बालेन रवि कुलमानको कस्तो दुई तिहाई आउँदैन हौ सर?
हावादारी कुरो। दुई तिहाई होइन, दुईजनाले मत दिएर प्रधानमन्त्री हुन्छ। 1 करोड भोटर, 1 करोडभन्दा धेरै भोटरहरू छ। हावादारी कुरो।
138 सिट ल्याउँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीले?
ल्याउँदैन, कहाँबाट ल्याउँछ? जनताहरू पुच्छर हो र।
तपाईँहरूले 50देखि 60 आँट्नु भएको छ एउटा पार्टीले, त्यहाँ त 3वटा पार्टी भयो।
त्यो तिनवटा पार्टी भयो त के गर्ने? तिनजना मिलेको, तिनजना मिल्दैमा अनि बहुमत आउँछ। हावा कुरो त। जनतालाई ढाँट्ने, झुक्काउने, जनताहरू पुच्छर हो र उनीहरूको दास र नोकर हो र।
अलिकति कुलमानज्यूतिर म जोड्न चाहन्छु, तपाईँहरूको पार्टी सभापतिज्यूले चाहिँ कुलमान घिसिङज्यू चाहिँ एमसिसीको मतियार हो भन्छ, तपाईँले कसरी हेर्नु भएको छ यस विषयलाई?
यस्तो हो, उहाँ भनेको कर्मचारी थियो, उहाँ राष्ट्रवादी भइदिएको भए त उहाँले म यो काम गर्दिनँ भनेर राजीनामा दिएर निस्किनुहुन्थ्यो नि त।
हजुर
कुरा त्यही हो क्या। तर एमसिसीको सबैभन्दा ठुलो गद्दारहरू भनेको त एमाले काङ्ग्रेस माओवादीहरू नै हुन् होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि त्यस्तो हो है।
अहिले एउटा भिडियो सामाजिक सञ्जालमा यति धेरै भाइरल भएको छ कि तामाङ साथीहरूले, म तामाङको छोरा हो तर छातीमा हात राखेर भन्छु, कुलमान घिसिङको ठाउँमा हर्क साम्पाङ भइदिएको भए राजीनामा दिएर एमसिसी फेल गरिदिन्थ्यो भन्नु क्या, यो सत्य हो त?
यस्तो हो, कुलमान घिसिङको ठाउँमा हर्क साम्पाङको भएको भए राजीनामा दिएर निस्किन्थ्यो। म देशको हितमा काम गर्छु, देशको अहितमा काम गर्दिनँ भनेर राजीनामा दिएर निस्किन्थ्यो।
तर तपाईँहरूलाई राजनीति गर्नु त एकदम सजिलो भएको छ नि, एमसिसीको मतियार भनिदियो, कसैलाई सहकारी ठग भनिदियो, कसैलाई विदेशीको इसारा भनिदियो।
हो नै, अनि हो नै, यहाँ कुन चाहिँ गलत छ? हो नै।
आम जनताहरूले अहिले के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङज्यू युवा नेता हो तर दोस्रो केपी ओली भन्दैछ, किन
त्यो केपी ओली सेपी ओली कसले भन्छ ती कुराहरू छोडिदिउँ न हौ, त्यो हावा कुराहरू वास्तै गर्दिनँ म त त्यस्तोहरू त वास्तै गर्दिनँ।
त्यस्तो वास्तै गर्नु न सर? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। जाँदा जाँदै अब आगामी आउने फागुन 21 को चुनावको बारेमा के भन्न चाहनुहुन्छ तपाईँहरू पार्टीको?
फागुन 21 गतेको चुनावमा सबैले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट दिनुहोला र समानुपातिक र प्रत्यक्षमा दुईटामा दिनु पाउँछ। उम्मेदवार उठोस् कि नउठोस्, समानुपातिक र प्रत्यक्षमा डङ्की डङ भोट दिनुहोला भन्छु। अरूलाई भोट दियो भने पाप लाग्छ, होइन?
माटोमै होइन।
माटोमै दिनुपर्छ।
अलिकति एउटा यहाँ प्रश्न एड जोड्न चाहन्छु। तपाईँहरूलाई पुरानो माओवादी साथीहरूले भन्दै हुनुहुन्छ तपाईँहरूले राष्ट्रिय झन्डा पेवा बनाउनु भयो अरे।
पेवा उनीहरूलाई हामीले चलाउनु दिएको छैनौँ अरे, हावा कुरो चलाउनु नि, राष्ट्रिय झन्डा बोकेर होइन, कसले रोकेको छ?
हजुर, मैले उहाँहरूलाई यतिसम्म भने दम्ब छ भने तपाईँहरू पनि पार्टीको झन्डा त्याग्नुहोस्, राष्ट्रिय झन्डा बोक्नुहोस् न भनेको। राष्ट्रिय झन्डा भनेको त कार्यकारी हुँदा मात्रै बोक्ने हो भन्नु क्या।
उहाँहरू त कहाँ डराइहाल्छन्। उहाँहरू डरले कहाँ बोक्छ त, बोक्दै बोक्दैन नि त, डर छेरहरू।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।